भन्दै आफै पहिले सुरु गर्थे, कडासिन पाउँछिन भन्दै ल ल ठिकै छ। त्यसरी नभए त ओइ कुच, मलाई पनि त छोरछोरी पाउनु पर्छ के मरेकी, बल्ल बतिलो लाग्छ। होइन गीत गाइथ्यौ नि, ए त केटाले यो केटी किन ल्याइस्, तँलाई कोरिया कलाकार हुँ भन्दैमा राम्रो केटी उठाउँदै हिँड्न पाइन्छ? पाइन्न। यहाँ हो, तिमीले अहिले गीत गाइथ्यौ नि कपालु कोरेर अगाडिको टुक्का के अरे गाउन पर्दैन, सर सर भन न।
कपाल कुरेर नजाउनु मायाले एक्लै।
होइन त्यो त भयो, त्यो अगाडिको के अन्तर टुक्का
बिहे भएको वर्ष दिन भएको छैन तिमीलाई फेरि
के अरे अब भन त, अब टुक्का भन के अरे। अबदेखि त्यही गाए है। ल जाऊ ल जाऊ जाऊ। यो कोटा केटाले त पटाइसकेछ गाँठी त्यो केटी। ए दुई तिनजना जाऊ त कता जान्छ, ए यिन त यता हिँडिन्। ल ठिकै छ। अब हाम्रो सम्पूर्ण कलाकारलाई सम्मान गर्दै यतापट्टि हाम्री सञ्चालिका नानी रेणुका भट्टराई, बाबुराम परियार झ्याप, गङ्गा पोखरेल जो पोखराको कलाकार, त्यसै गरी इसीमा पन्थ, अनि त्यसपछि गएर भुवन भूषाल। तपाईँ जादु देखाउने हो, आउनुहोस्, ले जादु देखाइदिनुहोस्। के जादु? एकमा एक जोड्दा कति हुन्छ?
2।
फेल। 3 हुन्छ, 3। 1 1 2 भयो, एक भ्रष्टाचार 3 भएन। अहिले त्यही भएर त्यसो भए तपाईँको दाजु फेल। गोजा 5 रुपियाँ छैन होला, त्यसै पैसा राखे, भात राखे। हँ के भयो? ए केटाकेटीसँगै छैनन्? ए भयो, काम नभने पनि गर्दा रहेछन् भाइले। यति केटालाई केटी दिन हुन्छ, यो घाँटी मुनि माथि नराम्रो भयो कि मातल्ले राम्रो भएको। उहाँलाई पनि सम्मान गर्दै सबै अग्रज व्यक्तित्व हुनुहुन्छ। यहाँ बुढी आमा मलाई कुर्नु भएको छ। किन कुर्नु भएको छ भने पुर्खे बाले एउटा गीत गाएको थियो राम्रो, त्यो सुन्न मन छ। ए जति मगरको गुन्डो पन्छार नहेर नि भाइ त्यहाँबाट। ए कालजै छ गाँठे स्वर त मेरो। तिनजना त मेरै स्वर सुनेर पल्टे, भैँसी करायो भनेर रातितिर मैले गाउन थालेँ, लौ भैँसी मन्द्राउँदै कराउँदै आयो भनेर तिनजना पल्टे। ए ओहो, यो को होला फेरि यस्तो नमुना? कहाँ हो भाइ घर? घर कहाँ? हुन्छ होइन, घर कहाँ हो भाइ? ए लुम्सा, लुम्सा भनेको है त मैले हुन्छ भने। ठिक छ ठिक छ, एकदम ठिक छ। अनि तपाईँ यो टेन्टको मान्छे हो? ए हेल्पर हो तपाईँ? एकचोटि उहाँलाई ताली बजाइदिनु होला। मान्छेहरू सबै कुरामा सबै पूर्ण हुँदैन, तर धेरै मान्छे आफ्नो जीवनलाई म केही गर्न सक्दिनँ भनेर घर सुतेर मर्छन्, आत्महत्या गर्छन्, तर उहाँलाई हरेक हिसाबले ऊर्जा छ। एकचोटि उहाँको ऊर्जाका लागि ताली बजाइदिनु होला। गोजा 10 रुपियाँ भए 5 रुपियाँ दिन्थे कि आराम, यहीँ आयोजकै घाटामा छ। अबको करिब करिब 15 मिनटपछि यहाँको आयोजकको फोन स्विच अफ। यति भएन भने मलाई भन्नु भन्दै आमाको गीत एउटा गाउँछु। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई। आमा उठ, आऊ आऊ, ए ठुली आऊ, गोडा दुवै ठुली आऊ त, आऊ आऊ। ल ए ए के आइला मलाई। हे रातो ज्याकेट लाएर आइरहेछौ, नचाउनी छे अलि झ्याप भइरहेछौ फुल्यौ बामरी। ओहो, तर कहिले पनि नाच्दा त्यसरी होइन। एउटा गीत छ मेरो, त्यसमा नाच है यसरी। ढाइया यिनले छोरछोरी पाउँछिन्। यसो हेरेँ मैले, यिनले ल है छोरो ढाइया पत्ता होइन, दोस्रो सन्तान बिग्रिन्छ कि या।
ल सुरु सुरु। ओहो, नभन्दै आफै पहिले सुरु गरिदिए, कडासिन पाउँछिन् भन्दै ल ए हामीले भन्दा पनि पहिला मैले गाएको गीत थियो यसपालि तिजमा 62 वर्षीय तिवारी आमा जो पाल। ल ठिकै छ, त्यसरी नभए त ओइ कुच मलाई पनि त छोरछोरी पाउनु पर्छ कि मरे कि बल्ल बतिलो लाछ हो कि होइन केटा? ठिकै छ। एकचोटि उहाँलाई गीत गाइदिन्छु, अझ पोइन्ट पनि तान्छन् यिनले, टोइलेट जाँदा पोइन्ट माथि तान्छन् होला तल तान्छन् होला, बुझ्न नसकेको कुरा के। ए ए के हो यो भाइ, यिनी नआए आज मेरो कार्यक्रम फलप कहाँ कि हो नि, घर कहाँ तिम्रो? यिनले नेपाली बुझ्दिनन्, त्यति महँगो नाइटो नदेखाउन परे, कम त करोड करोड पर्छ महिलाको त्यतिले। हेर झ्याप होला भाइ, धन्न चस्मा ल्याएछ र जोगिया छ। ए छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई ताली बजाएर चाँपो परे भन्दै म एकैछिनपछि पुर्खे बा पनि आछन् भन्ने कुरालाई हो, सबैलाई सम्मान गर्दै म एकैछिनपछि आउँछु। त्यहाँबाट फेरि एक चरण हाँसेर मुस्कान सहितको सेवामा हाजिर भएर म यहाँबाट बिदा हुन्छु। अहिलेलाई भुने तेरो लप पऱ्यो, अनि लप नपर्या भए अनि त्यसपछि के भन्छ उके माया प्रेममा के फरक छ थाहा छ?
के साँच्चैवाला भनौँ कि तपाईँलावाला भनौँ?
साँच्चै वाला।
साँच्चैवाला भनौँ, साँच्चै भनौँ। लभ पऱ्यो भए मायाको कुरा प्रेमको कुरा थाहा हुन्थ्यो होला। लभ नपरेपछि माया प्रेम बिचमा मैले देखाएको त दुईवटा भिन्नता छ भाइ।
ऊ त भाइलाई थाहा छ, थाहा छ नि माया प्रेमको फरक थाहा छ नि केटा हो? थाहा छ। अबदेखि ध्यान दिनु तैँले पनि माया र प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसी बसेर पिसाब गर्छ, हो कि होइन केटा?
मायाले बसेर पिसाब गर्छ।
तर यिनको चाहिँ भर छैन, उठेरै गर्न सक्छ
अहिले अलिबाबाले त्यो पनि फ्लप खुवाइदियो
भन्दै भन्दै अन्तिममा होइन केही समयपछि आउँछु, तर हाम्रा गाउँको घटना भन्छु। हाम्रा गाउँमा गोबन्दीमा बाहुन र मगर थिए। म बाहुन मगर पनि थिएँ। त्यो बाहुन केटो र मगर्नी केटीको लभ परेछ, अनि बिहा गर्नु पर्यो भनेर गएको, घरकाले दिएन। नदिएपछि के गर्ने त भन्दा अब रिडी जाने, पुलबाट हाम फाल्ने मर्ने भनेर ती केटा र केटी तयार भयो। अनि पुलमा गए, यता बाहुन केटो यता मगर्नी केटी। पहिला बाहुन केटो फुङ्गालो, के भनेर फुङ्गालो? फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भनेर बाहुन केटो हाम फाल्यो, मर्यो। त्यहाँबाट मगर्नी केटीको पालो आयो, बाहुन केटो त मऱ्यो। मगर्नी केटीले के भने? फुल झऱ्यो नि काँडा झर्दैन, त बाहुन मऱ्यो नि म त मार्दै मर्दैन। तर हाम्रो सिरिङ्गा त्यस्तो होइन, को हिमाली को पहाडी को मधेसी मुलको, सिरिङ्गा एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनु पर्छ। त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ हो भने ताली बजाउनु पर्छ भन्दै एकैछिनमा आउने बाचा गर्दै यो सुरुवाल तान्न सक्दिनँ, हिँड न। यिन त रिसाइन्छ। तिम्री भान्जी हुन् ठ्याक्कै बहिनी,
बहिनी, त्यही लड्नु पर्छ तिमीलाई फेरि।
कसरी अरे?
मेरो बहिनी नजिकैको
ए ए नजिकैको ठ्याक्कै नातो लाउने होइन, मेरो पनि त्यस्तै एउटा नातो लाउने उ छ कि मेरी बुढी ठ्याक्कै बुढी हो, नजिकैको आफ्नै सोच।
ठ्याक्कै लु बाला एकजना छोड्न जान्छु।
त्यस्तो नातो त होइन नि।
होइन होइन चुपुकै होइन, ल ल सुस्त सुस्तवाला
ए होइन, त्यसो भए भयो। सोच त
बुढो मान्छे ज्यान त तातो छ त हौ, तातो छ त ज्यान।
कम त इनर्जी खर्च हुन्छ परिया।
सर सर ल मुस्कान सहितको सेवा यति हो भा, ल मुस्कान सहितको सेवा यति हो, जुन बाटो आउनुभयो त्यही बाटो ल सर।
ऊ आयो आयो।
के को
खाम आयो है, खाम भए के होला जस्तो छ।
यो पनि ए लोकतारी होइन, लोकतारी र यो लोकतारी।
ओके, अहिलेका लागि
लक्ष्मण बाबु एकछिन आयो, त्यत्रो कलाकार आऊ बाबु आऊ।
बुढो भएपछि एक्लै भयो।
यसको कार छ के, गुल्मीमा कार भएको कलाकार हो यो। अनि सबैभन्दा यो फेरि यसलाई कलाकार भन्दैनन्, कालाकार। कालो छ नि त यो। एकजना ताली बजाइदिउँ त यो बाबुलाई। यता हिसाब मिलेन भने यता लैआउँला सुनचाँदीहरू उठाएर भनेर यसरी पनि ट्रिक लाउनु पर्छ क्या अर्जुनजी भन्दै। अनि के भन्छ, घर केटाकेटी सबै राम्रै राम्रै छन्। खै भोला खाम न एउटा उतैले मागे। ल।
Thank you so much पुर्खे बालाई।